आदरणीय नगरवासी महानुभावहरू, यो 16 नम्बर वार्डको यो पुलचोक एरियातिर बस्ने सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अहिले डेङ्गुको महामारी बढिरहेको छ। हामीले यो डेङ्गुको महामारीबाट बच्न सतर्कता अपनाउन जरुरी छ। हामी अहिले तपाईँको टोलमा सर्च एन्ड डिस्ट्रोय अभियानमा रहेका छौँ। यहाँहरूको घरमा कुनै पनि भाँडामा पानी राख्नु भएको भए त्यो भाँडोलाई छोपिदिनु होला। धेरै दिनदेखि जमेको पानीमा डेङ्गुको लार्भा हुन सक्छ, त्यसकारण जमेको पानीलाई भूमिमा फालिदिनु होला। र पानी गमलामा राखेको पानी जुन त्यसमा पनि डेङ्गु हुन सक्छ। गमलामा धेरै दिनसम्म पानी जम्नु गयो भने त्यहाँ पनि डेङ्गुले अन्डा पार्न सक्छ। त्यो हुँदाखेरि त्यसलाई पनि बेला बेलामा चेन्ज गर्नु होला।
आमा सबै।
हामी पानी खानेपानी राख्छौँ, लुगा धुन पानी राख्छौँ र यसमा 2 दिनदेखि 3 दिनसम्म जम्यो भने त्यसमा चाहिँ तपाईँको लार्भा यस्तो औला हल्ला जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो डेङ्गुको लार्भा हो। त्यो एउटा लार्भा डेङ्गु के अरे मच्छरले गर्दाखेरि चाहिँ 100वटा बच्चाहरू जन्माउँछ। त्यही कारणले गर्दाखेरि मच्छरको उत्पादन हुन्छ र बिहान र बेलुका टोक्छ र हामीलाई डेङ्गु लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि हामी सचेत रहौँ। बाँसको कटघराहरूमा जुन बाँस देखिन्छ के देखिन्छ त्यसमा पानी जम्छ, त्यसमा चाहिँ हाम्रो ध्यान पुग्दैन र त्यसलाई चाहिँ माटोले छोपौँ अथवा बोतलको बट्टाहरू काटेर त्यसमा छोपौँ। त्यसबाट चाहिँ डेङ्गुको लार्भाहरू उत्पन्न हुनबाट बच्छ।
यहाँ पनि भेटियो।
पानी आउँछ, पानी
यसमा
ओ रहेछ लार्भा देखाउनु पर्छ छैन। अब अर्कोमा ल ए टन्नै भेटिरहेको छ लार्भा हेर्ने।
तान्नु हुँदैन नि त,
वेटमा त तान्नु अलिक हुन्छ।
ड्रम फुट्यो, अर्को ल्याइदिनु पर्छ।
होइन, उहाँ आफैले उठाएको, अहिले उठाउनु त्यो उसैले ठेलेको।
आदरणीय सुनौलो मार्ग धरान 11 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँहरूको घर आँगनमा अहिले हामी धरान महानगरपालिकाका मेयर सहित स्वास्थ्य शाखा र वातावरण शाखा, त्यसले गर्दाखेरि हामी आफै सचेत बनौँ। यो पानीहरू राख्नु भाँडो छ भने छोपेर राखौँ, बाटोको पानीलाई चाहिँ हामीले बाहिर अनिवार्य रूपमा फालौँ र डेङ्गुबाट हामी बचौँ।
बुढोले आफैले तानेर
यसको लागि यो पानी फालिएकोमा हजुरहरूले गुनासो नगर्नु होला, किनभने त्यहाँ धेरै लार्भाहरू हामीले अहिले हेर्दाखेरि लगभग लगभग 5वटा घरमध्ये 3टा घरमा चाहिँ यो जमेको पानीमा चाहिँ लार्भाहरू हामीले भेटिराखेका छौँ। त्यसले गर्दाखेरि यहाँहरू आफै सचेत हुन आवश्यक पर्छ, किनभने डेङ्गुको महामारी आइसके पछाडि फेरि भोलि एकदेखि अर्को हुँदै यहाँको हजारौँ व्यक्तिहरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि हामी सबै सचेत हौँ।
सबैले आफ्नो घरको कमसेकम व्यवस्थापन गऱ्यौँ भने डेङ्गुबाट हामी बच्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कसैले आएर मारिदिने भन्दा पनि यहाँहरू हामी सबै सचेत भएर लार्भालाई चाहिँ नष्ट गर्ने काम गरौँ भन्न म चाहन्छु।
हो, यस्तोमा चाहिँ जहिले हेर्नुपर्छ क्या, दुई दुई दिनमा, दुई दुई दिनमा हेर्नु ल है, कि म आउँ दुई दुई दिनमा? ठिकै छ, न त म आइहाल्छु, म त भ्याउँछु क्या,
होइन, गमला फाल्नु हुँदैन तपाईँले।
तपाईँले साइड साइडमा दुलो पार्नु कि
कहाँ गाह्रो समय होइन,
होइन? दुलो पार्नु, दुलो पाऱ्यो भने पानी जम्दैन क्या यहाँ।
नत्र दुई दुई दिनमा फाल्दा पनि हुन्छ है।
यो पानी जम्यो भने।